त्यो भएको हुनाले डाक्टर हर्कले के भन्नुभयो भने, उहाँ बित्नुभन्दा 3-4 वर्ष अगाडिको कुरा हो, पेलुसङमा आएर के भन्यो भयो भने कहाँ के यो धर्मको कुरा आयो, संस्कारको कुरा आयो, अनि वन धर्म भन्यो। कहाँ वन धर्म, कहाँ छ वन धर्मको कुरा? तिमी यहाँ पेलुसङमा यहाँ गण्डकीतिर वन धर्म भनेर हुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय आजको 21औं युगमा जम्मै बुद्ध धर्म, संसार बुद्ध धर्म, कहाँको यस्तो यो जङ्गली कुरा गर्छ यार तिमीहरू, उसको बोली त्यस्तै छ नि त ठेक, यस्तो पनि भन्ने हो भनेर चाहिँ जानुभयो। त्यो हाम्रो जुन अलिकति इतिहास बुझ्ने हाम्रो लेफ्टिनेन्ट इन्द्रबहादुरहरू हो, है तेरि यार डाक्टर साहब तपाईँ के भन्नुहुन्छ, अलिकति अध्ययन गरेर बुझ भन्यो। कहाँ भने तपाईँहरू त हिजोकै कुरा छ, आज मान्छे कहाँ पुगिसक्यो भन्छ, उहाँ भड्केर जानुभयो क्या। पछि फेरि 2-3 वर्षपछि आएपछि के भन्नुभयो भनेको एउटा कार्यक्रममा आउनुभएको थियो, है तेरि म त गल्ती रहेछ त यार, म त डाक्टर त हावामै रहेछ यार, म हाम्रो गुरुङको म त डाक्टर होइन नि त, म यो विषय त पढेको होइन, अहिले मैले पढेको अध्ययन गरेको तपाईँको के अरे त्यो बेलायतको अहिले मैले नाम भन्न सकेन, एउटा विद्वानले चाहिँ नि तपाईँको सिक्लिसमा बसेर सम्पूर्ण पजु क्लेब्री लङको शास्त्र उहाँले अध्ययन गरेर ठुलो थेसिस लेखेको छ क्या उहाँले, यति ठुलो छ किताबै छ, पेलुसङमा छ त्यो किताब।
भूगोल।
त्यो किताबमा चाहिँ नि गुरुङको सृष्टि, संस्कार, इतिहास सबै यो पजु क्लेब्री लम यो तिनवटा गुरुसँग छ, यो हो, यो यसको धर्म भनेको बोन हो भनेर उहाँले उल्लेख गरेको हुनाले त्यो अध्ययन गरेपछि उहाँले के भन्यो, एकदम छर्लङ्ग रहेछ यार, पढ्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। ल कहाँको यहाँ त पेलुसङ त भित्रको अन्डको भित्रको सुन पो रहेछ, यो टिबेटन लामाहरू त बाहिरको त्यो सेतो भएको रहेछ, त्यो बोक्रो पो रहेछ भनेर भन्नुभएको थियो क्या। मैले पढेको अनुसार त्यो भेट्यो भनेर भन्नुभयो त्यो। अनि डाक्टर जगमानले के भन्नुभयो भने पहिला त उहाँ चाहिँ नि भर्खर डाक्टर भएर प्राध्यापक भएर त्रिभुवन युनिभर्सिटीमा प्राध्यापक भएपछि पेलुसङमा आउनुभयो उहाँ पनि। अनि उहाँले के भन्नुभयो भने कहाँ हो नि यार गुरुङ, यो पजु लेब्रे पजुहरू त उहाँ भक्तपुरको ज्यापुहरूको सँग पो मेल खान्छ त, उनीहरूले बजाउने त्यो बाजा र पजुहरूको बाजा त एउटै छ त यार, त्यहाँ पो मेल खान्छ, तपाईँहरूको इतिहास त त्यहाँ पो हुन्छ त भनेर भन्यो। अनि त्यहाँको बुढाले है हामी यत्रो शास्त्र पढेर आएको, हामी संस्कार गरेर आएको, अहिले भर्खर हामीले गरेको भने तिमीले त्यसो भन्ने, तिमी डक्टर जस्तो मान्छे अध्ययन गर भनेपछि अहिले डाक्टर जगमानले धेरै अध्ययन गरेछ, उसले अहिले धेरै बोलेको छ। उसले चाहिँ नि अब यो रातो जामा लाउने यो हाम्रो होइन, यो हाम्रो संस्कार होइन, यसलाई स्वीकार्नु हुन्न, यो स्वीकार्यो भने भोलि हामी पहिचान पाउँदैन, हाम्रो इतिहास पाउँदैन भनेर हरेक कुसमा भनिरहेको छ विद्वान मान्छेहरूले। त्यो भएको हुनाले पढेको विद्वान होस्, हामी सामाजिक क्षेत्रमा काम गरेको होस्, जो होस्, अध्ययन गर्नु पर्यो। अघि नै भन्यो नि, एक थरी आउँछ बुद्ध धर्म भन्छ, अर्को थरी आयो पेलुसङ भन्छ, हामी कता लाग्ने? हामी चाहिँ नि भाषा पनि जाने छैन, संस्कार पनि जाने छैन, बाहुनको पनि लाग्न भएको छैन, बाध्यतावश लद्याएको छ, हामीलाई लागिरहेको छ। अहिले तमु भनेर आउँछ, फेरि एउटा एउटा कुरा लिएर आउँछ। अब हामी कता जाने, कहिले जाने, बडो अप्ठ्यारो कुरा छ त। त्यो भएको हुनाले पेलुसङले भनेको कुरा पनि करिब हजुरहरू अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, यथार्थमा जानुहोस्। बाध्यतावश पेलुसङले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कुरा छैन। यथार्थ कुरा हो भने, चित्त बुझ्छ भने त्यसलाई अँगाल्नु पर्यो, होइन भने अब केही थप घर सल्लाह सुझाव केही परिमार्जनको कुराहरू पनि आउँछ त। हामी अहिले जाँदाखेरिको कुरा गर्दाखेरि त हामीलाई यो अप्ठ्यारो छ, तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो छ, गाह्रो छ, सजिलो छ, हामीलाई अप्ठ्यारो, यो कुराहरू त हुन्छ नै। यो कुराहरूमा चाहिँ नि यसरी गर्दा भनेर सल्लाह सुझावहरू पनि दिँदा राम्रो हुन्छ। तर के हो भने अब समय चाहिँ अघि नै भन्यो नि, यत्रो वर्ष भइसक्यो, यो चाहिँ नि कछुवाको तालमै छ, हामी चाहिँ नि जिरोमै छौँ, हो कि होइन? त्यो भएको हुनाले बल्ल बल्ल हाम्रो धर्म संस्कार संस्कृति शास्त्र भनेर इतिहास भनेर संस्थागत रूपमा अगाडि आएको बल्ल छ। अब यो सबै यो संस्थामा आबद्ध भएर हामी संस्थागत रूपमा राज्यको निकायमा राष्ट्रिय अन्तर्राष्ट्रियलाई चिनाउने, बुझाउने, स्थापित हुने कुरामा हामी अगाडि बढ्नुपर्छ। सबैलाई त्यो अनुरोध छ। र भइसकेसम्म आफ्नो धर्म संस्कारलाई अँगालौँ, आफ्नो पुरोहितलाई अँगालौँ। किन हाम्रै समाजभित्र, हाम्रै परिवारभित्र हाम्रो पुरोहित भएको हुनाले, हाम्रो शास्त्र भएको हुनाले हामी सबैलाई त्यसलाई अँगालौँ। त्यो भयो भने हामी एकरूपता पनि हुन्छौँ, एकता पनि हुन्छौँ, सबैले यो एउटा धर्म मान्छ भन्ने पनि हुन्छौँ। तर यहाँ त कुरो के छ भने हामीहरू त लोभ लालचको पछि लाग्ने, अर्कोको आफ्नो संस्कारलाई चाहिँ नि लिन गाह्रो हुने, अरूको संस्कार गर्नलाई चाहिँ नि अतुरी हुने। अरूको संस्कार त ट्याप्पै टिप्छ हामीले। यहाँ यतातिर कस्तो छ, पोखरामा भन्ने बेलामा धर्म संस्कारको कुरा, इतिहासको कुरा धेरै गर्छ। आफ्नो यति राम्रोसँग हाम्रो चेलीहरूले आफ्नो पोसाक लाउँछ, चिनाउँछ बजारभरि, तर भरे गएर बाहुनको तिजमा कम्मर भाँचेर नाच्छ, मजाले नाच्छ। त्यहीँ एक थरीले के भन्छ, त्यो अरूको चाडमा, हिन्दूको चाडमा किन जाने, किन मान्ने, आफ्नो चाड छोड्ने भन्ने कुरा गर्छ क्या। त्यो भएको हुनाले हाम्रो त आफ्नै पर्व चाडहरू छ त, हाम्रो नभएको होइन। त हाम्रो चाड त मान्नै मान्दैन, लोसार मान्नलाई गाह्रो हुन्छ तपाईँको। तर बर्थडे मान्नु पर्यो भने आज बच्चाको जन्मदिन छ भने यो कार्यक्रम छोडेर बर्थडे केक लिन जान्छ भरे, होइन र? भरे क्यासेटमा बजाएर मजाले नाच्छ त, त्यति छिटो अर्कोको संस्कार लिन्छ। त हाम्रो संस्कारमा बर्थडे के छ त, जन्मदिन किन मनाउँछ कि मनाउँदैन, के छ त, त्यो कुरो कसैले खोज्दैन। हेर्नुहोस्, खोज्छ? यस्तो छ नि त। हामी त सिधा भन्ने कि के भन्ने, भेडो भन्ने कि, अर्कोले भेडो त्यसै भन्दैन क्या, भेडो पनि भन्छ नि त हामीलाई त। त्यो भएर यस्तो छ। हेर्नुहोस् है, बडो दुःख लाग्दो कुरा पनि छ। हेर्नुहोस्, आफ्नो संस्कार त अँगाल्दैन। त्यसरी नै हामीले आफ्नो भाषा छोडेको हो त। हाम्रो पुर्खाले हिजो आउँदाखेरि त पहिलेको पुर्खाले त बोल्यो नि त, यसलाई निरन्तरता दिएन। किनभने पुर्खा त सबै एक हुलै भएर त आएन। एउटा पुर्खा अर्को एउटा गाउँ पस्यो होला, अर्को पुर्खा अर्को गाउँ पस्यो, पसेपछि त्यहाँ छेत्रीको नेवारको हुलमा पस्यो, उसले आफ्नो भाषा त बोल्न सकिएन त, नष्ट भयो। सन्तान बढेर पो आज यो त भयो त, हिजो सबै यो आएको त होइन। त्यो भएको हुनाले भाषा पूर्वमा छिटो भाषा लोप भएको कारण के हो भने तपाईँको बसाइसरेको क्रममा एउटा परिवार आयो, त्यो परिवार अरूको सङ्ख्यामा पस्यो, अरूको सङ्ख्यामा पस्दा आफ्नो भाषा गयो। त हाम्रो गाउँमा 3-4 घर बाहुन छ, नेपाली बोल्दैन, गुरुङ भाषा बोल्छ मजाले, बुझ्नुभयो नि। दमाई कामी पनि गुरुङ भाषै बोल्छ त गाउँमा त, फररै बोल्छ, हामीले भन्दा प्रश्न बोल्छ। किनभने जसको बाहुल्य छ त्यसको प्रभावमा पऱ्यो नि त। छेत्री बाहुनको बाहुल्य छ, शासकमा छेत्री बाहुन छ, उसैको नीति नियम उसैको प्रभावमा पऱ्यो हामी। उसैको प्रभावमा परेपछि हाम्रो चाडपर्व पनि छोड्यो, हाम्रो धर्म संस्कार पनि छोड्यो। समस्या त्यो हो नि त। र हामी कहिले आजसम्म आउँदाखेरि पनि हामी स्थापित हुन सकेनौँ। यसरी संस्था हिजो नै स्थापित भएको भए, राज्यमा स्थापित भएको भए, जसरी घले राजा भएर हामी गुरुङहरू मन्त्री थियो, हामी गुरुङहरू पुरोहित थियो त्यो जमानामा, त्यसरी नै निरन्तरता हुँदै आउने भए यो सबै निरन्तरता हुन्थ्यो, बुझ्नुभयो नि। तर त्यो समयकालमा चाहिँ नि त्यो सबै छोडेर जुन बाहुल्य जात भएको जातिले यहाँ चाहिँ नि हामीलाई चाहिँ नि असर पार्यो, हामीलाई असर पार्यो नि। त्यो भएको हुनाले हाम्रो धर्म संस्कारहरू लोप भएर आज हामी साह्रै अप्ठ्यारो परिस्थितिमा आइरहेको छौँ। तैपनि यो सत्यता कुरा भएको हुनाले, सत्य कुरा भएको हुनाले यो मेटिएन क्या, रह्यो, यसको अस्तु रह्यो नि त। त्यो रहेको हुनाले आज हामी गर्वको साथ हाम्रो यो हो भन्न पाइरहेको छौँ क्या। यतातिर कस्तो छ, कास्कीतिर पोखरातिर त अहिले के छ भने हिजो ढिँडो खाँदाखेरि लुकेर खान्थ्यो, घरभित्र लुकेर खान्थ्यो। अलिकति हुने खानेले के गर्थ्यो, ढिँडो खान्थ्यो, बाहिर कुकुरलाई चाहिँ नि भातको डल्लो लिएर आउँथ्यो क्या, म भात खाएर आएको भनेर देखाउँथ्यो क्या। त्यस्तो थियो। तपाईँहरूले पनि बेहोर्नु पर्यो भयो होला कतै कतै घमण्ड गर्ने मान्छेहरूले। तर अहिले के छ, भात खान्न भन्छ ढिँडो पाउँछ, लोकल कुखुरा पाउँछ, पक्का ढिँडो पाउँछ भन्छ क्या। पाहुनाले पनि त्यही भन्छ क्या, भात त वहीँ खाएछ नि, ढिँडो चाहियो भन्छ। हाइवेमा जम्मै ढिँडो चाहियो भन्छ, होइन र भनेदेखि, किनभने ढिँडोबाट धेरै फाइदा छ शरीरलाई, त्यो खाना साह्रै राम्रो हो शरीर स्वास्थ्यको लागि, भातभन्दा।